नमस्कार सबैलाई, म शान्त नेपाली, श्री ज्ञान प्रकाश नमुना माविको प्रधानाध्यापक। नेपाली हस्तलेखन दोस्रो दिनको कक्षामा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यसभन्दा अगाडि मैले नेपाली हस्तलेखनको पहिलो दिनमा यो सिधा रेखा र ठाडो रेखाको अभ्यास, त्यस्तै गोलो गोलोको अभ्यास, यो सी भयो, यस्तै गरी यो उल्टो सी भयो, त्यस्तै ओ, ब, क र च हामीले पर्याप्त मात्रामा अभ्यास गर्न लगाएका थियौँ र आशा छ त्यो भिडियो हेरेर यहाँहरूले पनि यतिसम्मको प्र्याक्टिस गर्नुभएको होला। आज मैले थप कुराहरू सिकाउन गइरहेको छु। यी क समूहका अक्षरहरू यहाँहरूले देख्नुहुन्छ र आज हामीले ख समूहका अक्षर लेख्दैछौँ। र ख लेख्नका लागि हामीलाई चाहिन्छ सुरुमा त र। विद्यार्थीहरूले यसरी लेख्नु पर्यो, यसरी र। यो रको स्ट्रक्चर सिक्न पर्यो केटाकेटीहरूले, विद्यार्थीहरूले। र अब र राम्रो बनाउने धेरै लेखेर प्र्याक्टिस गरिसकेर यो र यसरी बनाइसकेपछि हामीले यही रबाटै ख बनाउन सक्छौँ, हामीले ख पनि बनाउन सक्छौँ। अब त्यस्तै गरी यही र अक्षरबाट हामीले यसो गरेर यस्तो गरेर है स पनि बनाउन सक्छौँ हामीले, स पनि राम्रो बन्छ। अब यही रबाट हामीले यस्तो गरेर यसो गरियो भने हामीले मोटो स पनि लेख्छौँ रबाटै। अब त्यही रबाट हामीले यस्तो गरेर यस्तो गरियो भने हामीले उता गएर ए पनि लेख्न सक्छौँ। अब यही रबाट हामीले यस्तो गरेर हामीले ऐ पनि लेख्न सक्छौँ। अब यही रबाटै यस्तो गरौँ, यस्तो गरेर यसरी सिधा तानियो भने हामीले य पनि लेख्न सक्छौँ। अब यही रकैबाट हामीले यसो गरेर यसरी हामीले थ पनि लेख्न सक्छौँ। त्यसो हुँदा अब विद्यार्थीहरूले के सम्झनु पर्यो भने र राम्रोसँग लेख्न सक्ने विद्यार्थीले 1 2 3 4 5 6 7 8वटा अक्षरहरू सजिलै लेख्न सक्छौँ। त्यसो हुँदा यसको स्ट्रक्चर विद्यार्थीले के हेर्न पर्यो भने स्ट्रक्चर यसो गरेर यसरी तान्न पर्यो क्या, यसरी लेख्नु पर्यो क्या र। यसरी हामी यो अक्षर लेखनको स्ट्रक्चर विद्यार्थीहरूलाई सुरुमै हामीले यो क लेख्न सिकाउने होइन कि सुरुमा हामीले धेरै दिन हामीले प्र्याक्टिस गर्ने भनेको यो त्यार्सो रेखा र यो ठाडो रेखा नै हो। यो दुईटा रेखा चाहिँ यसको ठ्याक्कै आधा हुने गरी यो त्यार्सो रेखा र ठाडो रेखा धेरै प्र्याक्टिस गराउने, त्यसपछि यो गोलो यसलाई धेरै प्र्याक्टिस गराउने, अनि यो सी भयो यो लेखाउने, त्यस्तै गरी उल्टो सी। हेर्नुहोस् त, यो 1 2 3 4वटा, यति चारवटा चिज राम्रो गराउन सक्नेले 1 2 3 4 5 6 7 8 9 10 11 12वटा।
यसरी हामी पहिलो र दोस्रो दिनको अभ्यासबाट ओ, पहिलो अक्षर ओ राम्रो बनायौँ भने त्यही ओमा आधारित भएर हामीले ब लेख्न सक्छौँ। जसरी हामीले ओ र ब धेरै अभ्यास गरिसकेपछि त्यही बबाट हामी फेरि क लेख्न सक्छौँ। ओ र बमा आधारित भएर हामीले क अगाडि जति गोलो बनाएका छौँ पछाडि त्यति नै गोलाउनु पर्ने हुन्छ र टिका दिँदाखेरि हामीले पुरै अक्षर छोपिने गरी टिका दिन बिर्सनु हुँदैन। र त्यसैबाट हामीले च पनि लेख्न सक्छौँ। हामी त्यही कन्सेप्टबाट, त्यही स्ट्रक्चरबाट हामी च सजिलै लेख्न सक्छौँ। त्यस्तै गरी अब ख समूहका अक्षरका लागि हामीले र लेख्न पर्ने हुन्छ। राम्रोसँग र लेख्न सक्ने विद्यार्थीले ख लेख्न सक्छ, त्यही रबाट स लेख्न सक्छ, त्यही रको प्रयोग गरेर मोटो स लेख्न सक्छौँ हामी। त्यही रकै प्रयोग गरेर हामीले ए पनि लेख्न सक्छौँ, हामीले ऐ बनाउन सक्छौँ। त्यही र, जसले र राम्रो बनाउँछ, रबाट हामी य पनि लेख्न सक्छौँ र रबाट हामी थ पनि लेख्न सक्छौँ। धन्यवाद।